हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। स्वागत छ सबै साथीहरूलाई मेरो युट्युब च्यानल बर्दिया भ्लगमा। म चाहिँ सुर्खेतमा छु हैन। यो चाहिँ सुर्खेतको यता माथिल्लो गाउँतिरको साइड हो। यो चाहिँ काला गाउँबाट आउने बाटो है यो साइडको चाहिँ। अनि यसलाई देउतीथान चोक भन्छ ल। यो चाहिँ देउतीथान चोक भइहाल्यो। अनि यसपछि यतातिर छ रेडियो नेपाल। यो हो सुर्खेतको रेडियो नेपाल। ल, यो चाहिँ सुर्खेतको रेडियो नेपाल हो। अनि यसपछि यता चाहिँ टेम्पो पार्क जाने बाटो भइहाल्यो होइन। आज चाहिँ म कहाँ छु भने चाहिँ मेरो कान्छी नन्दको घरमा छु ल। यो चाहिँ मेरो कान्छी नन्दको घर है साथीहरू। हेर्नु, यो मेरो कान्छी नन्दको घर हो सुर्खेतमा। अनि यो चाहिँ नानीको घर जाने बाटो भइहाल्यो होइन। अनि मेरो नन्दको घरमा यति धेरै फुलहरू फुलेको छ कि यसरी फुल लाउनुहुन्छ कि मेरो भाइले र नन्दले होइन। यो अगाडिको सो भइहाल्यो होइन। यो अगाडिको आउँदा आउँदै गरेको ठाउँको फुल भयो यो चाहिँ हेर्नु, यसरी मजाले फुलेको छ है। अनि त्यसपछि त्यो घरमा पनि देख्न सक्नुहुन्छ, यसरी लाउनु भएको हुन्छ कि हेर्नु, सब फुलहरू हुन्छ माथि जताततै फुलै फुल फुल छ। यो दुई साइडको भइहाल्यो फुल चाहिँ होइन। हेर्नु कति मजाले फुलेको छ होइन फुल चाहिँ। ल हेर्नु, यो यता बाहिरको मात्रै भयो यो चाहिँ। हेर्नु, यो जहाँसम्म यो त्यो परसम्म रुख देखिन्छ त्यो एरिया सबै मेरो नन्दको ल। अब यहाँभित्र पनि हजुरले देख्न सक्नुहुन्छ, यहाँभित्र पनि फुलहरू छ कि बेसरी फुल लाउनु भएको हुन्छ। यो चाहिँ बाइक भइहाल्यो, बाइक चाहिँ छोपेर राख्नु भएको छ। यो चाहिँ बुलेट बाइक हो। यो भित्रको स्पेसको भइहाल्यो। यो चाहिँ यसरी अब भर्खर भर्खर फुल्दैछ यसमा चाहिँ होइन। घरमा चाहिँ यसरी दुईवटा सटर छ। अनि के के झुन्डाउनु भएको हुन्छ कि, तर अलि राम्रोसँग त देखिएन, तर अनि यसरी झुन्डेको चाहिँ छ होइन, तर अलि राम्रोसँग देखिएन ल। यसरी यो भइहाल्यो। यहाँनिर एउटा सो प्लान्ट छ, यसरी गराउनु भएको हुन्छ कि। यहाँनिर एउटा यो पनि चाहिँ टेस्टर हो, टेस्टर के छ तेरो हल्का हो। यसरी फुलेको छ कि यसरी लाउनु भन्छ कि गमला पनि सर पारेर मिलाएर यस्तो मजाले फुलेको छ कि फुलहरू पनि झकमक्कै छ ल यो घर चाहिँ। अनि व्हाइट कलरको यो गुलाब भइहाल्यो। अनि त्यसपछि यो भइहाल्यो यो होइन, यसरी हेर्नु यसरी फुलेको छ कि। त्यसमा अगाडि हेर्नु यो सजाएर कस्तो मजासँग राख्नु भएको हुन्छ। यति राम्रो राम्रो फुलहरू फुलेको छ हो। यो कति राम्रो फुलिसकेको छ यहाँ चाहिँ। यो यसरी त्यहाँ चाहिँ सजाउन लागि नेचुरल जस्तै गराएर राखिदिनु भएको छ कि चराको गुड पनि किनेर ल्याएर। अनि यो माथि जाने, अगाडिबाट माथि जाने हो। म चाहिँ भित्रको भागहरू चाहिँ केही पनि देखाउन्न ल। ल यो बाहिरको मात्रै देखाउँछु, भित्रको रुमहरू त्यसपछि गएर टोयलेट बाथरुमहरू चाहिँ केही देखाउँदैन ल। ल अनि यो चाहिँ अगाडिको बाटो भइहाल्यो। अनि यसमा चाहिँ मुन्तला कति मजाले फलेछ। यो मुन्तला फलेको हेर्ने क्या मजाले फुलिरहेको छ होइन, यो पाकिरहेको छ हो। यो पनि सो प्लान्टहरू भइहाल्यो। यो सिङ्गाबरी फुल फुल्नलाई रेडी छ यो चाहिँ। अब हेर्नुहोस् कि यहाँबाट सर पारेर कस्तो फुलेको हो कि फुल्न पनि। यहाँ गुलाब यस्तो पिङ्क कलरको गुलाब पनि छ, रेड कलरको त्यहाँ फुलिरहेको छ। यस्तो क्या मजाले फुलेको छ गुलाब, कस्तो राम्रो छ। सब मिलाएर लगाउनु भएको छ कि यति राम्रोसँग लगाउनु भएको छ। यो त यो गुलाब यो यसरी फुल्न लाग्छ, यो सबै फुल्यो भने त कति राम्रो देख्ला हो, हराभरा छ ल। यस्तै पहेँलो जस्तै गरेर हुन्छ यो पनि पछि यो सबै फुल्यो भने। अब यो भइहाल्यो होइन। यो एरियामा यो सो प्लान्ट हेर्नु कति राम्रो छ यो पनि। डोरमा पनि दुईवटा सो प्लान्ट राख्नु भएको छ। त्यसपछि गएर यतातिर हेर्नु, अब फेरि एकै ठाउँको देखाएको हो कि भन्नु होला। हेर्नु ल, हेर्नु यसरी मैले ल यसरी देखाएँ ल, सबै यताबाट साइडबाट पनि देखाएँ होइन। यसरी फुलेको छ कि एकै ठाउँको फोटो खिच्यो कि भन्ने हुन्छ होइन, भिडियो बनाएको यसरी फुलिरहेको छ कि यसको फुल कति राम्रो होला यो चाहिँ होइन त। यो पनि यसरी फुलिरहेको छ होइन। यतातिर यो लालुपाते भइहाल्यो, यो चाहिँ जङ्गलीवाला लालुपाते हो यो चाहिँ। अनि यसरी यहाँ सिमी लाउनु भएको रहेछ कि, मेरो नानीलाई फेरि सिमी बेसी मनपर्छ नि त।
त्यही भएर यो सिमी भइहाल्यो यो चाहिँ होइन। अनि यो धनियाँ बारी, अनि धनियाँ, त्यो सिमी, त्यो घिउ सिमी हो सायद त्यो चाहिँ। टमाटर फल्न सुरु भइसकेको छ, यस्तै राख्नु भएको छ। अनि यतातिर हरियो सागहरू लगाउनु भएको छ। अनि त्यो फुल भइहाल्यो होइन। यो चाहिँ पछाडिको भाग हो घरको, यस्तो छ ल। पछाडि चाहिँ यस्तो छ, पछाडि चाहिँ तिर भइहाल्यो। अब यतातिरको जग्गाको देखाएँ ल मैले चाहिँ। काउलीहरू लगाउनु भएको छ क्या यहाँ चाहिँ, यसरी यसरी काउली लगाउनु भएको छ। अनि त्यसपछि लसुन भइहाल्यो। अनि दुबी सल्लाहको बुट्टाहरू पनि छ, त्यो आँप भइहाल्यो, त्यो बेलौतीको रुख, अनि पर चाहिँ केराको रुख छ। अनि लोकल कुखुरा नि यसरी पाल्नु भएको छ कि, यसरी पाल्नु भएको छ नानीले चाहिँ। अनि त्यसपछि गएर यस्तरी माथि डाँडाहरू देख्छ ल यहाँबाट चाहिँ, अलिक बजारबाट अलि देख्दैन, अनि यो यहाँबाट चाहिँ डाँडाहरू देख्छ। यसरी हामी जान्छौँ कि त्यो माथि त्यो डाँडामा हो हामी चाहिँ जाने, घुम्न गयो भने त्यो माथि डाँडामा जान्छ है घुम्न। राम्रो छ त्यहाँबाट पनि राम्रो देख्छ भ्यू। खाना पकाउनु रातिमा ल सुर्खेत चाहिँ यस्तो देखिन्छ है। सुर्खेत चाहिँ साथीहरू रातिको सिन हो यो चाहिँ। मैले चाहिँ यो रातिको खिचिरहेको छु होइन। यो चाहिँ रातिमा यस्तो देखिन्छ ल सुर्खेतमा यस्तो ओ डाँडाहरू, यो माथि माथि यो डाँडाको सिन भयो यो चाहिँ। यस्तो देखिन्छ राति चाहिँ, झलमल्ल छ झलमल्ल रातिमा। यो सिस्नो हो, आज चाहिँ हामीले सिस्नो पनि खाने हो है। हामीले सिस्नो पनि खाने भनेर मेरो भाउजू र अमाजु यसरी गराउँदै हुनुहुन्छ। आज चाहिँ हामीले सिस्नो पनि खान्छौँ ल। ला रेकर्ड भइगयो है।
भगवान् नखान अनि चिल्लो बस्छ त।
मैले चाहिँ यो खाना खान लागेको है साथीहरू, यो चाहिँ खाना खान लागेको। यो हरियो साग भइहाल्यो, यो भाजीको साग। अनि यसमा मासु छ लोकल कुखुरामा। हामीले चाहिँ मासु पहिले खाइसक्यो कि, सबभन्दा धेरै चाहिँ चिसोहरूसँग मासु खाइसक्यो। अनि त्यसपछि यो सिस्नो भइहाल्यो है, यो चाहिँ सिस्नो हो। अनि यसमा चाहिँ यो सिमीको तरकारी अनि यो पिसेको चटनी छ, दाल पनि छ यहाँनिर होइन। दाल चाहिँ मैले यता देखाएन, ल मैले चाहिँ खाएँ ल साथीहरू। यस्तो छ है आजको खाना मेरो नानीको घर हो कि, मेरो नन्दको घर सुर्खेतमा। अब मिठो नमिठो कस्तो हुन्छ खाना त अब मिठै मिठै खाने बानी छ नि, फेरि गुरुङहरू भनेर त थाहा होला नि होइन, कसरी खान्छन् भनेर।
राँगाको मासु घरतिर
सोध्छन् कि मलाई, तपाईँले राँगा मासु खान्छ दिदी भनेर। खान्छु मैले भुक्ने र ढुक्ने बाहेक सबै खान्छु भन्छु हो कि नै मैले होइन।
ल गुरुङतिर
ल हेर्नुहोस् है, ल ल मैले खाएँ ल साथीहरू, ल खानु होला है हजुर होइन। ल सम्पुरा मिठो भयो साग त,
मिठो हुन्छ नि।
सम्पुरा खाएको साग मिठो,
समुद्रको साग हो त्यो।
साग पनि छाने,
ए
तर काटेको भिडियो छ ल, राम्रोसँग भएन क्या यो, अलिक मिलेन मेरो यसमा, अलिक छड्के छड्के भएको छ। राम्रो मानेर हेरिदिनु है मेरो साथीहरूले सबैले, मेरो भिडियोलाई माया गरिदिनु।
के गरौँ ल माया भनेर
अलिक नगर्नु पर्छ पिरो। मैले सिस्नो पनि खाएँ है साथीहरू। खास सिस्नो खाने आँटोसँग हो होइन, हामीले चाहिँ आज आँटो बनाएनौँ, आँटो नबनाएर भातसँग सिस्नो र भात खाएको।
कति हालिदिनु?
ल मिठो भयो रहेछ सिस्नो पनि। साइडबाट मलाई मेरो अमाजीले जिस्काइराख्नु भएको छ कि, देखाउन मिलेन होइन हजुरहरूलाई, मैले खान लाग्छु नि त। सुर्खेतमा आएर मैले आज सिस्नो र भात पनि खाएँ, बनाएको चाहिँ देखाउन पाएन, त्यसमा सरी, ठग्यो भन्नु होला फेरि, ठगेको चाहिँ होइन, त्यो केलाउन लागेको चाहिँ भिडियो बनाएको छु ल मैले।
रियल हो।
मासु त आज थोरै छ भन्नु होला फेरि, मासु थोरै होइन, हामीले त अघि नै यति यति कचौराभरि खाइसकेको क्या चिसोसँग कोल्ड ड्रिङ्कसँग। तर मैले त कोल्ड ड्रिङ्क खान्न थाहा छ हजुरहरूलाई होइन, पानीसँग झ्याम्के झ्याम दुई कटोरा मासु खाइसकेको अघि नै।
आमाजुले रसी हो।
अब गुरुङहरूले के के खान्छन् भन्ने त थाहा भएकै कुरा हो, त्यो लुकाउने कुरै छैन होइन।
थाहा हो।
थाहा छ नि मेरो फ्यामिलीको बारेमा त सबै, कसले के गर्नुहुन्छ कसले के खानुहुन्छ भनेर। अनि रक्सीको प्रायः सबै थाहा छ भन्ने त थाहा छ नि त मलाई होइन, नठगे पनि भइगयो।
मिठो।
लोकल कुखुरा मासु नानीको घरको पालेको र कुखुराको मासु खाएको हामीले। हामी आउँदा भाइले काटिसक्नु भएको थियो, त्यो भएर मैले भाले देखाउन पाएन।
पाहुना आउने बेला पनि काट्छ नि त, पहिले काटेर रेडी बनाउँछ नि।
त्यही त बिहोस हुनुहुन्छ फेरि हजुरहरूले मेरो फ्यामिलीको घरको खाना देख्नुभयो भने तर्सिनुहुन्छ। पखन म मेरो ठुलो आमाजु घर पनि पोस्ट गर्छु है मैले भिडियो बनाएर, र मेरो कान्छी नन्द घर हो भनेपछि ठुलो आमाजु घर पनि पोस्ट गर्छु ल, चिन्ता नमान्ने मेरो फ्यामिलीहरूको घर हेर्नलाई।
खाने हो सिस्नोहरू?
कस्तो मिठो भएको
सिस्नो खानु चाहिँ भाजु।
भयो मलाई, सिस्नो पनि भयो मलाई, यो भात धेरै भइहाल्यो फेरि यति पनि।
चराले यस्तो खानुभएको
वास्तवमा म भात धेरै खानु सक्दैन
खाने खाना ल्याऊ।
क्या, भात पनि खाने कसरी धेरै, अनि यति मासु उसरेपछि हुन्छ त, अनि मासु कति खाइसक्यो त अघि नै।
पक्कै खाइसक्यो। भइसकेको पहिले भनिहाल्छ।
हो त, लोकल भाषा हो सरेको।
लोकल भाषा हो नि, लोकल भाषा।
यता
खाने बेला ज्याम ज्याम थाहा नपाउने होइन, पछि
थोम्सर है, दाल मिठो
सब्जीहरू खाने हो म धेरै, यो भातभन्दा पनि।
एउटी भाले
नै अघि नै मासु खाएको त्यो भिडियो बनाएर त मान्छे तर्सिन्छ, मैले मासु खाएको देखेँ नि त।
भाइले हजुर आउनुभन्दा पहिला भाले काटिसक्यो।
अचम्म है।
सुको दे।
नभन्ने सुक्दै भन्ने नभन्ने खानु।
दान्चे
यति सिस्नालाई यति दाललाई छ यस्तो खाएँ।
गुरुङ गुरुङ दिदीबहिनी सोध्यो भने मेरो कान्छी नत्र अलिअलि गुरुङ भाषा बोल्न आउँछ।
सोध्नुहुन्छ नि कतिजनाले हजुरलाई गुरुङ भाषा बोल्न आउँछ भनेर सोध्नु, मैले भन्छु आउँदैन भन्छु मैले। अब नआउने कुरालाई आउँछ भनेर ठग्नु भएन के अरे,
अलिअलि त आउँछ
आउँदैन हौ मलाई त एक पनि आउँदैन गुरुङ भाषा त।
नानीकै
हजुरहरूले त अलिअलि गर्नुहुन्छ, मलाई त आउँदैन। सोध्नुहुन्छ कता गुरुङ हुनुहुन्छ भन्नुभएको हुन्छ, ए त्यता पनि गुरुङ हुनुहुन्छ बर्दियातिर पनि भन्नुभएको हुन्छ कतिजनाले। मैले त्यो छ नि गुरुङहरू यतातिर पनि धेरै भन्छु
थाल मलाई जान्छ।
सिस्नो अलिक
सिस्नो छ, सिस्नो
नै आनाले खान बिचरा।
त्यो भएर राखेको त्यसलाई सिस्नोसित खानु। अलग अलगको टेस्ट, दालको टेस्ट,
हो, सिस्नो त सिस्नो त यत्रो धेरै छ अझै।
होइन। त मिठो भएछ नानी सिस्नो
दालको टेस्ट मिठो भएको भयो
हो, सिस्नो मिठो छ नि भाउजू।
अझ तताएर
मेरो आमा।
खान्छ?
त। हजुरले मलाई बनाउनु बेला भिडियो गराउनु पाएन है मैले सिस्नोमा।
भाउजू खाने?
केलाई भात मलाई पुग्यो नि नानी,
सिस्नो खाने
थोरै खानुपर्छ होला हौ चाट्नलाई।
भयो?
भएन भने पुग्छ यति बेला। म भात भयो, म भात खानु यति बेला नै।
नखाने?
त आँटो र सिस्नो नि मिठो हुन्छ है।
खाने नि त्यही हो त भने
हामी म बस्ने ठाउँमा त सिस्नो पाइँदैन नि त होइन।
तर
सुर्खेत आएपछि मैले खान्छु प्रायः जसो सिस्नो। फेरि नन्द घरमा हो, यहाँ नन्द घरमा पनि यहाँ सुर्खेतमा चाहिँ किन्न पाइन्छ क्या, सिस्नो किन्न पाइन्छ। टिप्न त जङ्गलमा को जाने हो र, टाढा हुन्छ।
नन्दहरू अल्छिन्छ।
नन्दहरू अल्छिने भन्दा पनि त्यो जाने ठाउँ टाढा भएको भएर अनि किन्न पाइन्छ क्या अहिले त यतातिर। अनि त्यही किनेर राख्नुभयो रहेछ।
टिप्न जान पनि गाह्रो हुन्छ।
बोतल पानी पाउनु
त्यही खाइरहेको हामीले चाहिँ आज सिस्नो।
सर्दी भयो भने भगाउँछ सिस्नो खानु।
त मिठो मिठो लाग्यो मलाई आज सिस्नो।
के हो?
कसरी हाँस्नु भयो मेरो नानी, मलाई जिस्काएर मेरो नन्द के मजाले हाँसिराख्नु भएको छ क्या साइडबाट। पख तिमीलाई सिस्नो बारीमा लगेर सिस्नो टिप्न पठाउँछु भनेर पुरा साइडबाट ढलै ढलै बनाउँछु सिस्नो बारीमा लगेर भनेर जिस्काइरहनु भएको छ मलाई मेरो नन्दले साइडबाट। ल खाना पनि कति नराम्रो बानी हो त, सबै सब्जी हरियो सब्जी खाने अरे, सब त्यहीमा साग छ, चटनी पिसेको, अनि सिस्नो, अनि लोकल कुखुराको मासु, अनि भात कति कताबाट जान्छ त होइन। ल मैले चाहिँ खाइसकेँ। ल यो चाहिँ हाम्रो बिहानको खाना हो। यसरी हामीले चाहिँ यसरी बनाएर खाएको छु कि हेर्नु, एउटा सिमीको तरकारी भइहाल्यो, अनि यसमा त्यो चुच्चे करेली, अनि पिसेको भाँगोको चटनी, अनि यो रह्यो बङ्गुरको मासु, अनि त्यसमा फेरि त्यो पनि मासुको ग्रेभी हो। यसरी हामीले चाहिँ बाहिर खाने कि बङ्गुरको मासु चाहिँ हामीले चाहिँ बाहिर पकाएर खान्छ है, भित्र लैजानु दिनुहुन्न नि त, त्यही भएर हामीले चाहिँ यसरी बाहिर खानु लाग्यो। ए मेरो नन्दले यसरी खाना पस्काउँदै हुनुहुन्छ है, मेरो कान्छी नन्द हो कि। ल भान्से बुढी यसो यता अनुहार देखाउनु पऱ्यो भनेको कि नानीलाई होइन। म चाहिँ देखेन हौ। ल ल मेरो पनि गराइदिनु त यताबाट, यसरी यसरी देखाइदिनु ल। ए मेरो खाना यसरी माथि उपर देखाओ, मेरेको फेस देखाओ। ए हामी चाहिँ सुबेको खाना खा रहे हम।
केटीको देखाओ।